नमस्कार। कार्यक्रम सन्देश समृद्धिको आजको यो अर्को श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म धनवीर दाहाल। राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम र सार्वजनिक सेवा प्रसारण नेपाल, नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सन्देश समृद्धिकोमा हामी मेहनती किसानको परिश्रम, परिश्रमले दिने समृद्धि र उत्पादनसँग सम्बन्धित विषयहरू समेट्दै आएका छौँ। आजको कार्यक्रममा हामी मोरङ र सुनसरी जिल्लाका कृषकहरूले सिर्जना गरिरहेका समृद्धिका कथाहरू प्रस्तुत गर्नेछौँ। मोरङ र सुनसरी जिल्लाका किसानहरूको खेतबारीमा यति बेला विभिन्न व्यवसाय खेतीहरू फस्टाइरहेको छ। तरकारी खेती, अदुवा बेसार खेती, बङ्गुर पालन लगायत व्यवसाय खेतीले त्यहाँ समृद्धिका सन्देशहरू झल्काइरहेको छ। हेरौँ यो विशेष रिपोर्ट। मोरङ जिल्ला तरकारीको हब मानिन्छ। कृषकले तरकारी खेतीबाटै वार्षिक लाखौँ आम्दानी गर्न सफल भएका छन्। भिन्डी, काँक्रा, बोरी, गोलभेडा लगायतका तरकारी खेतीबाट लाखौँ बचत गर्ने गरेका छन्। उनीहरूलाई यो आम्दानीको लागि यान्त्रिकरणदेखि बिउ बिजनसम्मको सहयोग गरेको छ राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रमले। हरियालीले ढाकिएका खेतबारी, बिहानैदेखि खेतमा पसिना बगाउने कृषकका हात र मेहनतको फलस्वरूप मोरङ आज तरकारी उत्पादनको उर्वर भूमिको रूपमा परिचित बन्दै गएको छ। कृषकहरूको निरन्तर परिश्रम र आधुनिक प्रविधिको प्रयोगले गाउँघरमा आर्थिक समृद्धिको नयाँ आशा जगाएको छ। मोरङको जहदा गाउँपालिका वडा नम्बर 4 का स्वर्णकुमार सिंहले 3 बिघा जमिनमा तरकारी खेती गरेर वार्षिक 12 लाख आम्दानी गर्नुभएको छ। आफ्नै ठाउँमा पसिना बगाएर केही गर्छु भन्ने आँट उहाँमा आयो, जसले गर्दा उहाँको तरकारी खेतीबाट आम्दानीको स्रोत बलियो हुँदै गएको छ। वैदेशिक रोजगारीको मोह त्यागेर आफ्नै गाउँमा मेहनत गर्ने उहाँको सोचले अहिले उहाँलाई सफल कृषकको परिचय दिएको छ। बिहान बेलुका खेतमै व्यस्त रहने उहाँको जीवन सङ्घर्ष र सफलताको प्रेरणादायी उदाहरण बनेको छ।
जस्तो कार्तिकदेखि हामीले यता जो भने कार्तिकदेखि तपाईँको कोबी काउली भयो, फुलकोपी, बन्दाकोपी होइन, टमाटर यो सिजनको भयो। त्यस पछाडि तपाईँको अहिलेको सिजनमा आएर बोडी, चिप्ले भिन्डी, करैला, काँक्रा खर्च कटाएर धेरै 10-12 लाख रुपियाँ धेरै भयो। जस्तो आधुनिकीकरणमा जस्तो ट्र्याक्टर आयो होइन, अनि तपाईँको सिँचाइको मोटर, पाइपहरू अनि स्प्रे मसिनहरू यस्तो हामी अनि लोडरहरू माल मार्केटिङ गर्नको लागि। यहाँको जहाँको पनि एउटा कुरा यो भन्दाखेरि गद्दी हुन्छ नि, सब्जी मन्डी भन्छ नि, त्यहाँ हामीले डाइरेक्ट पठायो भने सबै चोरे हुन्छ। किसानले डाइरेक्ट गएर 2 दिन बसेर बेच्न सक्दैन। अनि त्यसमा एउटा बिचौलिया हुन्छ, जस्तो बिचौलियाहरू गाडी लिएर आयो होइन, आफ्नो ठाउँ ठाउँमा काठमाडौँ, पोखरा, नारायणघाट अनि पूर्व जहाँ जहाँ उनीहरू लान्छन्, हामीहरूले पठाउन सक्दैन। हामीहरू पठायो भने तपाईँलाई के हुन्छ भने गद्दीदारले पैसा दिँदैन, सम्पूर्ण साँचो कुरो हो भने पैसा दिँदैन हामीहरूलाई। एक गाडी दुई गाडीको पैसा दियो, त्यस पछाडि 2-4 गाडी माल गयो भने खाइदिन्छ उनीहरू, यस्तो भयो उस्तो भएर। अब हामी त किसान मान्छे सधैँ कुद्न सक्दिनँ टाढा टाढा, अनि हामीहरूलाई बिचौलियालाई दिइहाल्छौँ यहीँ खेतैमा, यहीँ आएर अहिले पनि गाडी लागिरहेछ, अनि त्यो उनीहरू लिएर जान्छ। अब जहाँ बेचोस्, हामीहरूको पैसा क्यास हुन्छ, त्यो खेतैमा दिइहाल्छ।
राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रमले प्राविधिक सहयोग गरेको छ। कृषकका खेतबारीमै प्राविधिकहरू पठाएर आवश्यक परामर्श, तालिमहरू, रोग किरा नियन्त्रण, प्रशिक्षण एवं मलखाद परीक्षण गर्ने काम भइरहेको छ। यसले गर्दा किसानहरूले उत्पादनमा देखेका समस्याको समयमै समाधान पाएका छन्। आधुनिक कृषि प्रविधिको प्रयोगसँगै उत्पादनमा वृद्धि हुनुका साथै कृषकहरूको आत्मविश्वास पनि बढ्दै गएको छ।
आइपिएममा अब के अरे एकीकृत सजीव व्यवस्थापन हो यो। अब यसलाई कसरी व्यवस्थापन गर्ने, किराहरूलाई रोगहरूलाई कसरी व्यवस्थापन गर्ने, त्यो अनुसारले यो कम्तीमा 16 हप्ताको चाहिँ यो तालिम हुन्छ। यो हप्तामा एक पटक हुन्छ, जो आज शनिबारको राखेको छ, किन यसको त अब सकियो यो कार्यक्रम, किन यो 4 महिना 5 महिना हुन लागेको छ यो, त्यसले यो कार्यक्रम अब सकियो। अब लास्टमा यसको अब दिवस मनाउनु मात्र बाँकी छ। र यसमा विभिन्न किसिमको यसमा के अरे एप्लिकेसनहरू छ, यसमा कार्यक्रम यसमा राखेको छ। यसमा जस्तै अब किसानको तरिकाबाट कसरी गर्ने, एकतिर चाहिँ किसानको तरिका राखेको छ, एकतिर चाहिँ आइपिएम तरिका राखेको छ। आइपिएम भनेको यो तपाईँ त्यो प्राविधिक अनुसारले गर्ने, जुन प्रविधा क्या हामीहरू प्राविधिक अनुसारले खेती गरिराखेका छु त्यो अनुसारले एक ठाउँमा गर्ने र अर्को ठाउँमा किसानले जुन परम्परागत गरिराख्नु भएको छ त्यो अनुसारले चाहिँ उहाँहरू गर्नुभएको छ। त्यसमा त्यसै अन्तर्गत तपाईँको यसमा अब विभिन्न किसिमको परीक्षणहरू छन्। अब किरा परीक्षण, रोग परीक्षणहरू छन्, मलखाद परीक्षण छन्, जाति परीक्षण छन्। त्यसमा अब के अरे यो अब जस्तै अब यसमा अब किरा परीक्षण छ भनेदेखि अब कुन विषादी दिने, त्यसमा अब के के दिने, जस्तै अब रासायनिक विषादी प्रयोग गरियो एउटामा चाहिँ, अर्कोमा चाहिँ के अरे अब जैविक विषादी गरियो, अर्कोमा स्थानीय तरिकाबाट गरियो, कुन चाहिँ सुटेबल हुन्छ र कसरी हामी यो विषादी न्यूनीकरण गर्ने, कसरी कम गर्ने, त्यो मुख्य उद्देश्य यही हो यसको पाठशालाको। मल खाद परीक्षण, मल खाद अब कसरी कम गर्ने, अब रासायनिक मलबाट छुट्टै गरेको हुन्छ, अब जस्तै अब प्राङ्गारिक मलबाट छुट्टै गरेको हुन्छ, जुन हामी गोबर मल भन्छौँ गोबर मलबाट चाहिँ छुट्टै गरेको हुन्छ र त्यसमा सबै किसिमको क्रियाकलाप गरेर लास्टमा कुनमा बढी उत्पादन हुन्छ त्यो अनुसारले चाहिँ किसानले चाहिँ अपनाउने हो। जस्तै यसमा बढी के अरे पहिले के थियो कि धेरै मतलब उसमा विषादीहरू चाहिँ छरिराख्नु भएको छ अन्दाजुन, किन पहिले चेतना थिएन। अब यो चेतना पनि विकास गर्छन् एक किसिमले। यो उसलाई चेतना भयो कि कम्तीमा विषादी छर्दाखेरि मानव शरीरमा हानि गर्छन्, अनि त्यसैले उहाँहरू पनि अब विषादी बिस्तारै बिस्तारै कम गर्दै राख्नु भएको छ।
मोरङको जहदा गाउँपालिकाको तरकारी जोन अन्तर्गत 2000 बिघा जमिनमा तरकारी खेती भइरहेको छ। चारैतिर फैलिएको हरियो तरकारी बारीले यो क्षेत्रलाई कृषिको केन्द्रका रूपमा चिनाएको छ। खेतबारीमा काम गर्ने किसानका अनुहारमा मेहनतसँगै आशा र उत्साह झल्किन्छ। यससँगै मोरङको कटहरी गाउँपालिका 4मा पनि रहर लाग्दो तरकारी खेती फस्टाइरहेको छ। तरकारी खेतीले कृषकहरूलाई परिवार पाल्ने मात्र होइन, आर्थिक वृद्धिमा उल्लेखनीय रूपमा प्रभाव पारेको छ। कटहरीका कृषक पनि वार्षिक रूपमा तरकारी खेतीबाट 10 देखि 12 लाखसम्मको आम्दानी गर्ने गरेका छन्। किसानका घरमा आर्थिक अवस्था सुधारिन थालेको छ भने बालबालिकाको शिक्षा, स्वास्थ्य र दैनिक जीवन सहज बन्दै गएको छ।
हाम्रोतिर अनुमानित तपाईँको 2000 देखि 2500 सम्म हुन्छ तरकारी खेती बिघामा। हाम्रोतिरको उत्पादन भएको तपाईँको काठमाडौँसम्म जान्छ, पोखरासम्म पनि जान्छ, झापा अनि यता तपाईँको लाहानतिर पनि लग्छ जान्छ। त हाम्रो तपाईँको सहयोगमा कस्टम हाइडिङ पनि दिनुभएको छ। योभन्दा तपाईँको 6-7 वर्ष पहिले ट्र्याक्टर पनि उहाँ दिनुभएको छ, ट्र्याक्टर हामीसँग छँदैछ अहिले। पिकअप भ्यान पनि दिनुभएको छ र टाइम टाइममा कस्टम हाइडिङ पनि हाम्रो साथीहरूलाई दिँदै हुनुहुन्छ अफिसबाट। हामीहरूको अब जतिखेर समस्या हुन्छ हामीहरूसित हुँदैन त्यतिखेर हामीहरू सहयोग लिन्छौँ अफिसमा गएर, र अफिसमा जाने बेला छैन भने हामी मोबाइलबाट पनि सम्पर्क गएर प्राविधिकहरूसँग सम्पर्क गर्न सक्छौँ र सहयोग लिन्छौँ हामीहरू टाइम टाइममा। जटिल जटिल समस्यामा नि सर हामीहरूको जसो अब धानमा कुनै कुनै टाइममा रोग लाग्यो भने त्यहाँ सरहरूसँग मजाले बसेर पनि छलफल गर्न सक्छौँ, डिसिजन सरसल्लाह सबै लिन्छौँ हामी बसेर। हाम्रोतिर सर यो वर्षभरि नै तरकारी खेती हुन्छ र 2000 देखि 2500 बिघामा तरकारी खेती हुन्छ। जग्गा ठेकामा लिएर पनि गर्छन्, कतिजना तपाईँको 4 साल 5 साल या 3 सालको एग्रिमेन्ट लिन्छन् कि बिघाको हामी 500 रुपियाँ दिन्छौँ, जसको अब जग्गा धनीहरू छ, अनि 3 साल 4 सालको एग्रिमेन्ट गरेर हामी जग्गा लिन्छौँ र गर्छौँ पनि तरकारी खेती। खर्च गरेर वार्षिक रूपमा जस्तो तपाईँको भाउ ठ्याक्कको मिलिदियो भने तपाईँको 8-10 लाखसम्म बिघामा कमाइ हुन्छन् एक वर्षमा। त्यसमा तपाईँको हामी दुईचोटि बन्दाली हाल्छौँ या दुईचोटि काउली र फेरि त्यसमा काँक्रा र बोडी सबै लिन्छौँ, त्यसैमा हुन्छ एक वर्षमा।
मोरङको जहदा गाउँपालिका र कटहरी गाउँपालिकामा 12 महिना तरकारी उत्पादन हुने गर्छ, जसले कृषकलाई निकै फाइदा भएको छ। तरकारीको लागि उचित हावापानी, पर्याप्त मल र राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रमको सहयोगले उत्पादन वृद्धिमा मद्दत पुगेको हो। यसैगरी सुनसरी जिल्लामा पनि कृषकहरूले उत्तिकै मात्रामा तरकारी उत्पादन गरिरहेका छन्। तरकारी उत्पादन मात्र होइन, तरकारीलाई आवश्यक पर्ने कम्पोस्ट मल पनि उत्पादन भइरहेको छ। सुनसरी जिल्ला देवानगञ्ज गाउँपालिका 2 का रामवृक्ष मेहताले कम्पोस्ट मल उत्पादन गरेर कोशी प्रदेशमा मात्र होइन, मध्य प्रदेशका विभिन्न जिल्लामा पठाउने गर्नुभएको छ। मल उत्पादनबाट मात्र उहाँले वार्षिक 8 लाख बचत गर्ने गर्नुभएको छ। कृषिमा आत्मनिर्भर बन्ने उहाँको यात्राले अन्य किसानलाई समेत प्रेरणा दिएको छ।
स्थानीय स्रोत र साधनको उपयोग गर्दै उत्पादन गरिएको कम्पोस्ट मलले माटोको उर्वर शक्ति बढाउनका साथै वातावरण संरक्षणमा पनि सहयोग पुगेको छ।
हामीले गाईबस्तुका गोबरहरूमा चाहिँ गेडोला हालेर अनि गेडोला मल बनाउँछौँ र प्राङ्गारिक मल हाम्रो चाहिँ कम्पोस्ट मल चाहिँ गोबरबाटै अब बनाउने गर्छौँ। र प्रक्रियामा यसमा चाहिँ हाम्रो कुनै केमिकल रसायनहरू हाल्नु पर्दैन, अब शुद्ध अर्ग्यानिक हो। र यसलाई चाहिँ हामी यो ग्रेडिङ मेसिनमा ग्रेडिङ गरेर अनि प्याकिङ गरेर आफ्नो खेतबारीमा आफ्नो बालीनालीमा पनि हाल्छौँ र बिक्री वितरण पनि गर्दैछौँ। बिक्री वितरणको लागि अब हाम्रो पालिका स्तरमा चाहिँ माग आउँछ, चाहिँ कोटेसनबाट टेन्डरबाट हामी चाहिँ उहाँहरूलाई बिक्री गर्छौँ र चाहिँ उहाँहरूले पालिकाहरूले किसानहरूलाई चाहिँ वितरण गर्नुहुन्छ। र यो वर्ष अगाडि चाहिँ हाम्रो कोशी प्रदेशको कृषि मन्त्रालयबाट पनि चाहिँ किसानहरूलाई चाहिँ प्रति केजी 10 रुपियाँको दरले सुविधा दिनुभएको थियो। त्यो कार्यक्रम अन्तर्गत चाहिँ पनि हामीले सफलै गरेका थियौँ। मध्य प्रदेशको सिराहा, धनुषा, सप्तरीसम्म जान्छ यहाँको हाम्रो यो फर्मबाट उत्पादन भएको। र कोशी प्रदेशको अधिकांश मोरङ, सुनसरी, उदयपुर, ताप्लेजुङ, खोटाङसम्म जान्छ। अब वार्षिक रूपमा हाम्रो चाहिँ सबै खर्चहरू अहिले महँगो छ। अब मजदुरको पनि समस्या छ। अब अरू प्याकिङ, प्याकेजिङ, लेबलिङ गर्नेहरू पनि अब निकै खर्च बढेको छ। अब जति हाम्रो चाहिँ हुनुपर्ने आम्दानी हो त्यो हुँदैन, तैपनि हामीले वर्षको सबै खर्चहरू कटाएर 7-8 लाखसम्म हुन्छ। अब राष्ट्रिय कृषि आधुनिकीकरणले चाहिँ अब हाम्रो तरकारी जोन यो जिल्लामा अब 2076-77 देखि लागू भएको छ। त्यो लागू भएको चाहिँ आर्थिक वर्षमै चाहिँ प्राङ्गारिक मलको लागि चाहिँ यो गोदाम घर चाहिँ 50% अनुदानमा चाहिँ कार्यक्रम मैले चाहिँ गरेको थिएँ। र त्यसपछि चाहिँ यो ग्रेडिङ मेसिन अर्को वर्ष चाहिँ दिनुभयो अनुदानमा, 50% अनुदानमा। त्यसपछि अरू चाहिँ सहयोगहरू, पिठ बनाउने काम, अब ट्रस, बत्ती नभएको बेलामा जेनेरेटर 50% अनुदानमा चाहिँ उपलब्ध गराउनु भएको छ।
राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रमले गोदाम निर्माण, ग्रेडिङ मेसिन, कम्पोस्ट पिट र जेनेरेटरमा 50% सहयोग गरेको छ। यसैगरी कृषक मेहताले करिब 5 बिघा जमिनमा तरकारी खेती पनि गरिरहनु भएको छ। आधुनिक उपकरणको प्रयोगले उहाँको कामलाई सहज बनाएको छ भने उत्पादन र बजार व्यवस्थापनमा पनि सहयोग पुगेको छ। यसैगरी सुनसरीको देवानगञ्ज गाउँपालिका 6 कि हिरा मेहता पनि कम्पोस्ट मल उत्पादन गरी विभिन्न जिल्लामा पठाउँदै आउनुभएको छ। उहाँले आम्दानीको स्रोत पनि बढाउँदै आउनुभएको छ। महिलाहरू पनि कृषिमा आत्मनिर्भर बन्दै गएको उदाहरण उहाँले प्रस्तुत गर्नुभएको छ। घर परिवारको जिम्मेवारीसँगै व्यवसायलाई पनि अघि बढाउँदै उहाँले समाजमा मेहनती महिलाको पहिचान स्थापित गर्नुभएको छ।
हो, हाम्रो यो बिउको कारखाना हो। हामी यहाँ 10वटा जातको धान उत्पादन गर्छौँ, 6वटा जातको गहुँ उत्पादन गर्छौँ र उत्पादन गरेर यहाँ ग्रेडिङ, लेबलिङ, प्याकेजिङ गरेर बजारीकरण गर्ने काम गर्छौँ। र हाम्रो यहाँभित्र एउटा फर्म पनि छ, त्यसमा पनि मल र प्राङ्गारिक मल, गडियोला मल र बिउको कारोबार पनि छ। हाम्रो पछाडि चाहिँ त्यो मलको कारोबार छ, त्यो पनि हामी ग्रेडिङ प्याकिङ गर्छौँ, यहाँ बनाएर बजारीकरण गर्ने काम गर्छौँ। अहिलेसम्ममा हाम्रो 10-12वटा गाउँपालिका नगरपालिकामा बिक्री भएको छ हाम्रो बिउ। हाम्रो यसको सिस्टम छ डेसी सिस्टम। डेसी सिस्टमबाट के गरेको छ भने हाम्रो सरकारको माग हुन्छ, गाउँपालिका, नगरपालिका, उपमहानगरपालिकाहरूले माग गर्छ डेसिस मार्फत। हामी चाहिँ सप्लाईको लागि त्यसमा चाहिँ एप्लाई गर्छौँ अनि जसको जहाँ पर्छ त्यहाँ चाहिँ लिनुपर्ने हुन्छ, त्यहाँबाट बिउ उठाउनु पर्ने हुन्छ। र एग्रोभेटहरूमा निजीमा पनि हाम्रो जहाँबाट टेन्डर खुल्छ हामी टेन्डरमा गएर भर्छौँ, जसको पर्छ त्यहाँ हामी दिन पाउँछौँ। हाम्रो राष्ट्रिय कृषि आधुनिकीकरणबाट धेरै सहयोग पाएर हामी गर्न सकेका छौँ, नभए गर्न सक्दैन थियो। मेसिन चाहिँ हाम्रो 50% अनुदानमा दिएको छ, बिउ ग्रेडिङ मेसिन, मल ग्रेडिङ मेसिन पनि हाम्रो 50% अनुदानमा दिएको छ। हाम्रो पछाडिको मलको जुन कारखाना हामी सञ्चालन गरेका छौँ त्यसको संरचना बनाउन पनि हाम्रो 50% अनुदान छ।
अनि यो चाहिँ यो बिउको यो संरचना बनाउने चाहिँ हाम्रो कृषि ज्ञान केन्द्रको 50% सहयोगमा भएको छ।
कृषकहरूका पौरखी हातहरूले समृद्धिको सन्देश दिइरहेका छन्। कृषकको मेहनतमा साथ दिएको राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रमले विभिन्न क्षेत्रमा 50 देखि 85% सहयोग गरिरहेको छ। यसले ग्रामीण क्षेत्रमा आशा, आत्मविश्वास र सम्भावनाको नयाँ ढोका खोलिदिएको छ। सुनसरीको बराह क्षेत्र नगरपालिका वार्ड नम्बर 5 का युवा नवीन राईले 6 वर्षदेखि व्यावसायिक रूपमा बङ्गुर पालन गरिरहनु भएको छ। करिब 4 करोड लागतमा उहाँले बङ्गुर पालन व्यवसाय सुरु गर्नुभएको हो। उहाँलाई राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रमले मिट मार्ट, दाना मेसिन, दाना फिट्ने मेसिन लगायत 50% सहयोग गरेको छ। यो व्यवसायबाट वार्षिक 5 करोड कारोबार भइरहेको छ। आफ्नै ठाउँमा केही गर्न सकिन्छ भन्ने उदाहरण उहाँले स्थापित गर्नुभएको छ। गाउँमै बसेर युवाले पनि ठूलो व्यवसाय गर्न सक्छन् भन्ने उदाहरण उहाँले प्रस्तुत गर्नुभएको छ।
मलाई मासु प्रशोधनको लागि, मासु बजारीकरणको लागि चाहिँ तपाईँको मिट मार्टहरू स्थापना गर्नको लागि, विभिन्न ठाउँहरूमा आउटलेट खोल्नको लागि सहयोग गर्नुभएको छ। र यहाँ पनि इक्विपमेन्टहरू जस्तो दाना बनाउने मेसिनहरू, दाना फिट्ने मेसिनहरू, ती चिजहरू चाहिँ सहयोग गर्नुभएको छ। आउटलेटहरू चाहिँ धरानमा एउटा छ, अनि तपाईँको त्यसपछि बराह क्षेत्र, चकरघट्टीमा एउटा, नडाहामा र कालाबन्जरमा गरेर 4वटा छ अहिले सञ्चालनमा। र अर्को नयाँ तपाईँको धरानमा खोल्न लागिरहेछौँ अर्को, र रेस्टुरेन्ट अगाडि छ सर। वार्षिक फार्मको मात्रै कारोबार चाहिँ तपाईँको 5 करोडको हाराहारीमा हुन्छ। मोटामोटी तपाईँको 7-8 करोडको हुन्छ तपाईँको टोटल सबै आउटलेटहरूको र तपाईँको होटलको समेत गर्दाखेरि 7-8 करोडको ट्रान्जेक्सन हुन्छ।
इटहरी उपमहानगरपालिका वार्ड नम्बर 19 का बमबहादुर गिरीले पनि बङ्गुर पालन व्यवसायबाट मनज्ञ आम्दानी गरिरहनु भएको छ। उहाँले 2068 सालमा बङ्गुर पालन व्यवसाय सुरु गर्नुभएको हो। राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रमले उहाँको व्यवसायमा 50% अनुदान सहयोग गरेको छ। बङ्गुरबाट ताजा बिरी उत्पादन गरी कोशी र मध्य प्रदेशका विभिन्न जिल्ला पठाउने गरिएको छ। वर्षौंदेखिको निरन्तर मेहनतले उहाँलाई सफल व्यवसायको रूपमा स्थापित गरेको छ। पशुपालनमा आधुनिक प्रविधिको प्रयोगले उत्पादन वृद्धि हुनुका साथै अन्य किसानलाई पनि यसतर्फ आकर्षित गरेको छ। बङ्गुर पालन व्यवसाय एक चुनौतीपूर्ण व्यवसाय पनि हो, तर पनि उहाँहरूले यसलाई वर्षौंदेखि गरिरहनु भएको छ, जसले गर्दा अन्य कृषकलाई पनि हौसला प्रदान गरेको छ। कठिनाइका बावजुद निरन्तर मेहनत गर्ने कृषकहरूको साहसले गाउँघरमा नयाँ सम्भावनाको ढोका खोलिरहेको छ।
मैले सानै स्केलबाट सुरुवात गर्दै थिएँ। विगत केही समय पछाडि 71, 72तिर एउटा युके एड भन्ने प्रोजेक्ट जस्तो सेपरेट सामर्थ्य अन्तर्गत चाहिँ यो बङ्गुरलाई कृत्रिम गर्भधारण गर्ने एउटा ट्रेनिङ पाइयो। त्यो ट्रेनिङ पाइसकिसकेपछि आफूले पनि त्यो ट्रेनिङमा सहभागी हुने अवसर पाएँ। त्यसले गर्दाखेरि म यो बङ्गुर सेक्टरको ब्रिडिङ गर्ने व्यवसायी भएको कारणले मलाई चाहिँ अति आवश्यक पर्ने भएकोले मलाई एकदमै त्यो ट्रेनिङले चाहिँ सहजता प्रदान गर्यो। ट्रेनिङ प्राप्त त भयो, तर अब यसको यो सबै इक्विपमेन्टदेखि ल्याबको सिर्जना गर्न त धेरै ठुलो एमाउन्टको कुरा आयो। त्यसले गर्दाखेरि अब मैले कता लगानी गर्ने, उता गर्ने कि यता गर्ने, त्यो अवस्थामा पुगिरहँदाखेरि फेरि प्रधानमन्त्री कृषि आधुनिकीकरण पहिला, अहिले राष्ट्रिय परियोजना अन्तर्गत बङ्गुर जोन अन्तर्गत चाहिँ मलाई यो ल्याब र नस्ल सुधार असल ब्रिड चाहिँ सञ्चालन गर्ने एउटा सौभाग्य मिल्यो भनौँ न। अनि त्यसले गर्दाखेरि परियोजना अन्तर्गतको सहयोग र आफ्नो पनि लगानीमा यो ल्याबलाई सञ्चालन गरियो। अनि आफूले ट्रेनिङ पाइसकिसकेपछि त्यो ट्रेनिङलाई चाहिँ फेरि आफ्नै फिल्डमा गएर उपभोग गर्ने मौका पाएँ, जसले गर्दा मलाई त फाइदा भयो नै, म लगायत अरू साना व्यवसायीहरूलाई पनि धेरै राहत भयो। तर मलाई भन्दा पनि मैले उत्पादन गरेको बङ्गुरको वीर्यले चाहिँ अरू किसानहरूलाई धेरै राहत भइरहेछ, जसको लागि बिर पाल्नु परेन। अब अहिले हामीले हेरिहाल्यौँ, यो बिरले एकचोटि स्खलन गरेको वीर्यले 10वटा माउ भर्ना हुन्छ। एकचोटि वीर्य स्खलन भयो भने अब त्यसको अहिले म भित्र देखाउने छु सरहरूलाई कसरी कसरी बनाइन्छ भनेर। अब त्यो चाहिँ किनभने पाल्नु परेन, खर्च भएन। एउटा बिरको वार्षिक खर्च भनेको 65 देखि 70 हजार छ। त्यो किसानबाट त्यो बचत भयो, त्यसले गर्दाखेरि किसानले पनि राहत पाएको छ। मलाई पनि धेरै थोरै जे होस् सहयोग भइरहेको छ। अब विशेष गरेर अर्को समस्याको विषय भनेको यसको र मेटेरियल हाम्रो नेपालमा उत्पादित छैन, तेस्रो मुलुकमा भर पर्नु परेको कारणले अलिकति भनेको बेलामा पाइँदैन, यो कुरा समस्याको विषय हो।
सुनसरीको बराहक्षेत्र नगरपालिका वडा नम्बर 2 बयरबनको बेसार देशभित्र मात्र होइन, भारत, अमेरिका, जापान लगायतमा निर्यात भइरहेको छ। बेसार उत्पादनका हिसाबले निकै महत्त्वपूर्ण यो क्षेत्र कृषकहरूका लागि आम्दानीको बलियो आधार हो। सहकारी मार्फत किसानहरूले उत्पादन गरेर देश तथा विदेशमा पठाउने गरेका छन्। बयरबनको सुगन्धित बेसारले अन्तर्राष्ट्रिय बजारसम्म आफ्नो पहिचान बनाएको छ। यसले स्थानीय किसानलाई आर्थिक रूपमा सबल बनाउनका साथै नेपाली उत्पादनलाई विश्व बजारमा चिनाउने अवसर दिएको छ।
यो हामीलाई सुरुदेखि नै कृषि सहकारी संस्थालाई यो काम गर्नुपर्छ, बेसारको काम गर्नुपर्छ, यो बेसारको जोन हो भनेर सिकाउने नै राष्ट्रिय कृषि आधुनिकीकरण परियोजना हो। राष्ट्रिय कृषि आधुनिकीकरण परियोजना मार्फत नै हामीले किसानहरूको भकारो सुधारदेखि लिएर जल सङ्कलन, पानी सङ्कलन गर्ने ट्याङ्की बनाउनेदेखि लिएर चक्लाबन्दी लगायतका विभिन्न कामहरू राज्यकै सहयोगमा अथवा प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम अथवा राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम मार्फतै सञ्चालन भइरहेछ, जुन किसानलाई र यो सहकारी संस्थालाई दुवैलाई सेवा र टेवा पुगेको छ। वार्षिक रूपमा अहिले 2 करोड, अनुमानित 2 करोडको कारोबार भइरहेछ। यहाँ उत्पादन भएको अदुवा बेसार चाहिँ हामीले अमेरिका, इन्डिया, जापान लगायतका विभिन्न राष्ट्रहरूमा पनि बिक्री वितरणको लागि पठाएका छौँ। यसलाई अहिले चाहिँ अर्ग्यानिक सर्टिफिकेसन गर्ने हो भने अहिले माग चाहिँ बढेकै देखिन्छ र यसको गुणस्तरले बजारको माग चाहिँ लिएकै देखिन्छ। तर यसको अब हामीले गर्नुपर्ने एउटा मुख्य काम चाहिँ अर्ग्यानिक सर्टिफिकेसन लिनुपर्छ भन्ने कुरा उहाँहरूको पनि सुझाव छ, जसले गर्दा चाहिँ हाम्रो बिक्रीमा वृद्धि आउँछ। अब हामीले उत्पादनदेखि प्रशोधन गरिरहेका छौँ। बजारको कुरामा चाहिँ स्थानीय उत्पादनलाई प्रयोग गर्नुपर्छ भनेर राज्यको पक्षबाट पनि अब हामीलाई सँगसँगै बजारीकरणमा सहयोग पुर्याउनुपर्छ, जसले गर्दा इन्डिया लगायत अन्य देशबाट आउने, आयात गरेर आउने चाहिँ बेसार लगायतका मसलाहरू चाहिँ प्रतिस्थापन गर्दै यहाँको बेसार मसलाहरूले चाहिँ स्थान ठाउँ पाउनुपर्छ। त्यसको लागि चाहिँ राष्ट्रिय कृषि आधुनिकीकरण परियोजनाले सहयोग गरे अझ हामीलाई बजारमा सजिलै हाम्रो स्थानीय उत्पादन, शुद्ध उत्पादन चाहिँ बिक्री वितरण गर्न सक्थ्यौँ भन्ने छ।
अदुवा बेसार उत्पादनका लागि राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रमले 50% अनुदान सहयोग गरेको छ। आधुनिक प्रविधि, उन्नत बिउ बिजन र आवश्यक सामग्रीमा दिइएको सहयोगले किसानलाई उत्पादन बढाउन थप सहज भएको छ। कृषकको यही मेहनत र ऊर्जालाई थप सहयोग गरेको छ राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रमले। बिउ बिजन, यान्त्रिकरण लगायत विभिन्न सहयोग गरेर कृषकलाई थप मद्दत गरेको छ। राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रमले कस्तो सहयोग गरेको छ त, हेरौँ यो अर्को रिपोर्ट। सुनसरी र मोरङ जिल्लामा राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रमले विभिन्न कार्यक्रम सञ्चालन गरिरहेको छ। जोन र सुपर जोन मार्फत किसानलाई 50 देखि 85% सम्म सहयोग गरेको छ, जसले गर्दा किसानलाई थप मद्दत पुगेको छ। कृषिमा आधुनिकीकरण र व्यवसायीकरणको अभियानले किसानको जीवनशैलीमा सकारात्मक परिवर्तन ल्याउन थालेको छ।
अब यो नेपाल सरकारको 2073 सालबाट 10 वर्षे प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना भनेर सुरुवात भएको कार्यक्रम हो। जसमध्ये यो विभिन्न जिल्लाहरूमा विभिन्न बालीहरूको राष्ट्रिय प्राथमिकतामा परेका बाली र जिल्लाका प्राथमिकतामा परेका बालीहरू छनौट गरेर ती बालीहरूसँग चाहिँ क्रमसँगै त्यसको आधुनिकीकरण गर्ने, उत्पादन लागत घटाउने र नयाँ प्रविधिको खेती गर्ने र एउटा कृषिलाई व्यवसायमुखी व्यवसायको रूपमा अगाडि बढाउने उद्देश्यले यो आएको हो। र हामी 10औं वर्षमा छौँ आज। यो 10औं वर्षको अन्त्यसम्म आइपुग्दा सुरुवातमा मोरङ जिल्लामा माछाको जोन कार्यक्रमबाट सुरुवात भएको थियो भने सुनसरी जिल्लामा अदुवा बेसारको जोनको कार्यक्रमबाट सुरुवात भएको थियो र आर्थिक वर्ष 75-76बाट नयाँ बालीहरू जस्तै बङ्गुर, धान र त्यस पछाडि माछा सुनसरीमा थपिएको थियो भने मोरङमा धान थपिएको थियो र 77-78मा आउँदा तरकारीको बालीहरू थपिएको थियो। यसरी गर्दा मोरङमा चाहिँ धान, माछा र तरकारी र गत आर्थिक वर्षदेखि मौरीको जोन पनि सञ्चालनमा आएको छ र धानलाई चाहिँ सुपर जोन बनाइएको छ। त्यस्तै सुनसरीमा धान, माछा, तरकारी साथै बङ्गुर र अदुवा बेसार गरेर 5वटा सुनसरीमा र 3वटा मोरङमा गरेर 8वटा जोन अनि एउटा धानको सुपर जोन मोरङमा गरेर 9वटा जोन र सुपर जोनको कार्यक्रम मार्फत हाम्रो कार्यक्रम सञ्चालन हुन्छ। अब यसमा न्यूनतम हामीले 500 हेक्टरमा एउटा चक्लाबन्दीको रूपमा एकीकृत गरेर खेती गर्ने विशेष बालीको, तोकिएको बालीको र त्यस बालीमा नयाँ प्रविधिका साथ किसानहरूसँग सहकार्य गरेर किसानहरूलाई एउटा उद्योगी व्यवसायी को रूपमा विकास गर्दै जाने र उद्योगसम्म पहुँच पुर्याउने उद्योगको लागि कच्चा पदार्थ समेत परिपूर्ति गर्ने हिसाबले चाहिँ यो कार्यक्रम सञ्चालनमा आएको छ। र मुख्यतया हाम्रो कृषि प्रविधिसँगै कृषकहरूलाई सेवा, कृषि सम्बन्धी सेवा टेवा दिने र त्यस पछाडि यान्त्रिकरणको चाहिँ प्रयोग गर्ने, नयाँ नयाँ प्रविधिहरूको प्रयोग गर्ने र उत्पादन लागत घटाउने र त्यस हिसाबले हाम्रो चाहिँ उत्पादकत्व सीमित क्षेत्रबाट बढीभन्दा बढी उत्पादन कसरी लिने ती कुराहरूमा हामीले काम गर्छौँ। र यसमा मोटामोटी 50% चाहिँ हामी उहाँहरूले गरेको क्रियाकलापमा अनुदान स्वरूप चाहिँ दिन्छौँ र बढीमा 85% उत्पादन उपरान्तको क्रियाकलापमा चाहिँ 85%सम्म, जस्तै साना सिँचाइमा, त्यस्तै रोग किराहरूको निदान अनि त्यस्तै प्रयोगशाला सेवाहरू चाहिँ निःशुल्क छ, 100% अनुदानमा हामी दिन्छौँ। आजको मितिसम्म आइपुग्दा सुरुको हाम्रो उत्पादकत्व जस्तै धानको उत्पादकत्व हामी 3 मेट्रिक टन प्रति हेक्टरको सालाखालाबाट अहिले 5.6 र 5.7 मेट्रिक टनको हाराहारीमा पुगेका छौँ भने अदुवा बेसारको राष्ट्रिय औसत अब अदुवाको 10 मेट्रिक टनको हाराहारीमा छ भने हाम्रो आयोजना क्षेत्रमा हामीले किसानहरूलाई दिएका प्रविधि र सहयोग मार्फत चाहिँ उहाँहरूले 32 देखि 35 मेट्रिक टन प्रति हेक्टरसम्म झन्डै 3 गुणा बढी उत्पादन छ र अन्य बालीहरूमा पनि राष्ट्रिय उत्पादकत्व र जिल्लाको अन्य भेगको उत्पादकत्वभन्दा हाम्रो क्षेत्रमा, हाम्रो जोन क्षेत्रका किसानहरूले चाहिँ बढी उत्पादन गरिरहेका छन्। अब यसमा यो अब नेपाल सरकारको नीतिमा भर पर्ने कुरा हो र यसले सीमित बाली वस्तुहरूमा मात्रै काम गरेको छ र सीमित क्षेत्रमा मात्रै काम गरेको छ र यस सन्दर्भमा यसले एउटा राम्रो जुन जुन बालीमा हामीले देशैभरि काम गरेका छौँ, मोरङ सुनसरी लगायत अन्य जिल्लाहरूमा पनि राम्रा कामहरू भएका छन् र त्यसमा यो संसदीय समितिको कृषि समितिबाट पटक पटक अनुगमन पनि भएको छ। ती क्रियाकलापहरू किसानसँग प्रत्यक्ष उहाँहरूको छलफल पनि भएको छ र उहाँहरूले समेत नेपाल सरकारलाई यसलाई निरन्तरता दिनुपर्छ भन्ने सिफारिस नै निर्णय गरेरै दिनुभएको छ। र साथसाथै यो मध्यावधि मूल्याङ्कन गर्दाखेरि पनि राष्ट्रिय नीति अनुसन्धान केन्द्रले पनि रिपोर्ट दिएको आधारमा उहाँहरूले पनि यसलाई निरन्तरता दिनुपर्ने चाहिँ सिफारिस गरेका छन्। किनभने यो अहिलेसम्मको प्रगतिहरू चाहिँ यसलाई निरन्तरता नदिँदा हराउने र किसानहरू हतोत्साही हुने अवस्थामा पुग्छन्। त्यसकारण यसको अझै केही बाली वस्तुहरू थप गर्ने, केही बाली वस्तुहरू हटाउने र नयाँ नयाँ क्षेत्रहरूमा नयाँ नयाँ किसानहरूसँग पनि अब सम्भावित कुन चाहिँ नगदे बाली हुनसक्छ, महत्त्वपूर्ण बाली हुनसक्छ, धेरैलाई रोजगारी प्राप्त हुने बाली हुनसक्छ र धेरै नाफामूलक बालीहरू हुनसक्छ र हाम्रो नेपाली उद्योगको कृषिजन्य उद्योगमा एउटा कच्चा पदार्थको पनि आपूर्ति गराउन सकिन्छ भन्ने हिसाबले यसलाई थप्नुपर्छ भनेर एउटा कार्यदल पनि बनेको थियो र त्यो कार्यदलको सिफारिस अहिले हाम्रो माननीय कृषि मन्त्रीज्यूले त्यहाँ लिनुभएको छ र त्यसलाई अब नेपाल सरकारको निर्देशनअनुसार क्याबिनेटबाट छलफल जाने र अर्थ मन्त्रालय यसमा सकारात्मक छ। अहिलेलाई केही समय अध्ययनको लागि लाग्छ र यो आर्थिक वर्षमा चाहिँ यसलाई निरन्तरता दिने गरी अर्थ मन्त्रालयबाट सहमति प्रदान भइसकेको छ र आशा गरौँ यो एक वर्ष मात्रै होइन, त्यस पछाडि पनि 10 वर्ष चाहिँ यो अलिकति यसमा केही परिमार्जन संशोधनसहित चाहिँ यो कार्यक्रम अगाडि बढ्छ भन्ने नै हामीलाई अहिलेसम्म प्राप्त जानकारी सूचना चाहिँ यही छ।
सुनसरी र मोरङमा नयाँ बालीको लागि जोन सुपर जोनको व्यवस्था गर्नुपर्ने र रैथाने बालीको संरक्षण गर्नुपर्ने आवश्यकता रहेको छ। परम्परागत बाली र स्थानीय बिउको संरक्षण गर्दै आधुनिक कृषि प्रणालीलाई अघि बढाउन सके कृषिको भविष्य अझ उज्जवल बन्न सक्छ। कृषकहरूको मेहनत, सरकारको सहयोग र आधुनिक प्रविधिको समन्वयले पूर्वका यी जिल्लामा समृद्धिको नयाँ कहानी लेखिरहेको छ। खेतबारीमा पसिना बगाउने ती मेहनती हातहरूले केवल अन्न र तरकारी मात्र उत्पादन गरेका छैनन्, उनीहरूले आशा, सम्भावना र आत्मनिर्भरताको सपना पनि फलाइरहेका छन्। किसानले सिर्जना गरेको यही आशा र विश्वासका साथ आत्मबल बलियो बनाउने यही कथाका साथ आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।